नमस्ते। आज म यहाँहरूलाई किन मान्छे बेखुस हुन्छ, अनह्याप्पी, मोस्ट अफ the टाइममा मान्छे किन बेखुसी हुन्छ थाहा छ। बेखुसीले, अनह्याप्पिनेसले हेल्थ बिगार्छ, समाजको सम्बन्ध बिगार्छ, काम बिगार्छ भन्ने कुरो थाहा पाइ पाइकन पनि अधिकांश मान्छे असन्तुष्ट र अनह्याप्पी किन हुन्छ? त्यसको पछाडि एउटा गजबको राज छ। त्यो के हो त भन्दाखेरि डिजायर, अन्नेसेसरी डिजायर एक नम्बर हो भने अर्को ओभर एक्सपेक्टेसन, हाम्रो इच्छा र आकाङ्क्षा असीमित छन्, जबकि परमात्माले हामीलाई हेरिरहनु भएको छ। प्रत्येक मान्छेलाई परमात्माले अवसरहरू चाहिँ दिएको हुन्छ, खुसी हुने, समृद्ध हुने अवसर दिएको हुन्छ। तैपनि मान्छेहरू त्यो अन्नेसेसरी डिजायर र ओभर एक्सपेक्टेसन मूल अनह्याप्पिनेस र सरोको मूल कारण चाहिँ त्यही हो। जबकि ह्याप्पिनेस, प्रसन्नताले मान्छेको जीवनलाई सुन्दर र समृद्ध बनाउँछ। जति मान्छे प्रसन्न चित्त हुन्छ त्यति उसको स्वास्थ्य राम्रो हुन्छ। मान्छेको मन र शरीर त्यो they are interlinked each other, तिनीहरू एक आपसमा चाहिँ परिपूरक। जब मान्छे प्रसन्न हुन्छ भने त्यो मान्छेको स्वास्थ्य पनि राम्रो हुन्छ। जब मान्छेको मन र शरीर स्वस्थ हुन्छ त्यो मान्छेको हरेक क्रियाकलाप, उसका टार्गेट र गोल फुलफिलमेन्ट इजिली हुन्छ। अब एउटा प्रसिद्ध विचारक साइकोलोजिस्ट लिबर मास्कीले एउटा शोध गरेर निकालेका छन्, 50% बाई बर्थ कोही जन्मदेखि नै हँसिलो भएर जन्मेको हुन्छ, अनुहार उसको हँसिलो, अनुहार उसको एपियरेन्स हुन्छ, कसैको हुँदैन। त्यसपछि उहाँले को रिसर्चमा के छ भने 50% त जेनेटिक, मान्छे त्यो जेनेटिक नै लिएर आएको हुन्छ 50%, अनि बाँकी 50% चाहिँ 40% चाहिँ उसको एफर्टले उसको चाहिँ जीवन र ह्याप्पिनेस, जीवन सम्हाल्ने र ह्याप्पिनेस क्रिएट गर्ने हुन्छ। र अर्को 10% चाहिँ इन्भाइरोमेन्ट, कस्तो इन्भाइरोमेन्ट बसेको छ, कस्तो वातावरण छ, त्यो वातावरणले चाहिँ 10% चाहिँ स्कोर गरे हुन्छ भनेर प्रसिद्ध विचारक लिबर मस्कीको शोध अनुसार हुन पनि हो। कोही हामीले बाई बर्थ चाहिँ एकदम भाग्यमानी, कस्तो भाग्यमानी रहेछ भन्छ नि, भाग्यमानी भएर जन्मिया हुन्छ अनि हँसिलो हुन्छ है। अब कोही चाहिँ के भन्दाखेरि निन्याउरो अँध्यारो मुखे हुन्छन्, कोही कोही उज्यालो मुख प्रसन्न चित्तका हुन्छ। त्यसोले यो चित्त प्रसन्न गराउने विभिन्न उपाय पनि छन्। जस्तो सबभन्दा महत्त्वपूर्ण उपाय भनेको इनर जर्नी, इनर जर्नी, अन्तस्करणको यात्रा। र अर्को हाम्रो शारीरिक रूपमा पनि मान्छे स्वस्थ शरीर भएन भने उसको मानसिक स्थिति पनि स्वस्थ हुँदैन। त्यसैले स्वस्थ शरीरको लागि प्रपर डाइट, सन्तुलित आहार र सन्तुलित व्यायाम र सन्तुलित सोचले शारीरिक स्वस्थ शरीरको निर्माण गर्छ। अनि स्वस्थ मनको निर्माणको लागि मेडिटेसन, ध्यानको महत्त्वपूर्ण रोल रहन्छ। यी दुईटा कुराहरूलाई समायोजनमा मान्छे प्रसन्न हुन्छ। प्रसन्नता नै सुख र समृद्धिको मूल साँचो हो। त्यसैले प्रत्येक मान्छेले चित्तलाई प्रसन्न राख्ने प्रयत्न गर्नुपर्छ। त्यसको लागि अब बाई बर्थ छ भने 50% उसले अलरेडी स्कोर गरे हुन्छ, तर 40%को लागि चाहिँ हाम्रो अध्ययनले पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ, जो कि उदाहरणहरू सुनेर, मान्छेहरूको जीवनी पढेर, जीवनीलाई अध्ययन गरेर पनि गर्न सकिन्छ। र मुख्यतया पोजिटिभ एटिच्युड, पोजिटिभ थट। हरेक कुरा चिरस्थायी छैन। जीवनको दुईटा पाटो छ, जस्तो सिक्काको दुईटा साइड, कोइनको दुईटा साइड भए चाहिँ जीवनको पनि दुईटा पाटो छ। एकचोटि सुख र दुःख, सुख र दुःख, यो निरन्तर जीवनमा आइरहने परिरहने चाहिँ एउटा स्वाभाविक प्रक्रिया हो। अब हाम्रो पूर्वजहरूले भन्छ नि, सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी। त्यो हाम्रो पूर्वजहरूले त्यो एक्सपिरियन्स, त्यो अनुभव गरेर ती उद्गारहरू व्यक्त गरेका हामीले पाउँछौँ। त्यसैले ए बाबु सन्तोषी हुनुपर्छ है, सन्तुष्ट, जे आफूले प्राप्ति गरेका छ त्यो प्राप्तिलाई परमात्माको प्रसाद सम्झेर असाध्यै सन्तुष्ट भएर त्यसमा रमाउन हामीले जान्यौँ भने हाम्रो जीवन असाध्य रमाइलो छ। यदि त्यो नभएर ल यो त भएन, त्यो त भएन, फलानाको यसको, ढिस्काको यसको, अर्काको तुलना गर्न थाल्यौँ भने हामीहरूले परमात्मालाई दिएको वस्तुबाट पनि हामीले इन्जोय गर्न सक्दैनौँ। त्यसैले म सबैलाई एउटा चाहिँ I would like to suggest to everyone, प्रत्येकलाई के भन्न चाहन्छु भने तपाईँसँग जे छ, परमात्माले जे दिएको छ त्यसमा असाध्यै खुसी हुनुहोस्, असाध्यै ग्रेटफुल हुनुहोस्। ईश्वरले तपाईँलाई हेर्नुहोस् त कस्तो सुन्दर शरीर दिएछ, कस्तो सुन्दर जीवन दिएछ, कस्तो सुन्दर तपाईँको हेर्नुहोस् त, तपाईँको प्रत्येक श्वास प्रश्वासमा हेर्नुहोस् त, प्रत्येक श्वासमा तपाईँलाई आनन्दित हुने चाहिँ अवसर दिएछ परमात्मा। त्यो अवसरलाई क्याचअप ग्रास्प गर्नुहोस् र सधैँ हाँसी खुसी रहनुहोस् र अरूलाई पनि हाँसी खुसी तुल्याउनुहोस्। र जीवन एउटा यात्रा हो, तपाईँको यो जीवनको यात्रालाई रमाइलो बनाउनुहोस् भन्ने सद्भाव सबैलाई व्यक्त गर्दै तपाईँहरूको जीवन सुखमय होस्, ह्याप्पी होस्। Thank you, thank you very much.